तरकारी बजारको थोक विक्रेताको रूपमा समेत रहेको गोलबजारमा किनमेल गर्न स्थानीय व्यापारीदेखि भारतीय व्यापारी समेत आउने गरेका छन्। अत्याधिक भिड लाग्ने उक्त बजारको उचित व्यवस्थापनको जिम्मा गोलबजार नगरपालिकाको हो। तर व्यवस्थापनको जिम्मा पाएको गोलबजार नगरपालिकाले व्यवस्था गरेपछि बजार थप अव्यवस्थित बन्दै गएको छ, जसका कारण बजार आउने स्थानीय समेत दुर्घटनामा परिएला कि भनेर त्राही त्राही हुनु परेको छ।
त राम्रो होइन, अलि यसलाई व्यवस्थित ढङ्गले अलि कुनै ठाउँमा अन्यत्र ठाउँमा व्यवस्था गरेर सार्नुपर्छ। यहाँ चाहिँ राम्रो भने यो हाइवेमा राम्रो भएन, किनभने दुर्घटना दिन अनुदिन बढ्दै गइरहेछ, भइरहन्छ। दुर्घटनाबाट बच्नको लागि त व्यवस्था गर्नुपर्छ अन्यत्र अरू ठाउँमा। नगरपालिका स्थानीयवासी मतलब प्रशासनहरूले यसो व्यवस्था गर्नुपर्छ।
बजार व्यवस्थित गर्नका लागि मौखिक र लिखित रूपमा पटक पटक स्थानीयले प्रशासन र नगरपालिकालाई आग्रह गरेका छन्, तर स्थानीयको आग्रहलाई समेत बेवास्ता हुँदै आएको छ। स्थानीयको आग्रह स्थानीय सरकारले समेत नसुनेपछि उनीहरू दुर्घटनाको जोखिममा बस्नुको विकल्प देखिरहेका छैनन्। तर बजार व्यवस्थापन र स्थानीय तथा राजमार्ग व्यवस्थित गर्ने जिम्मा पाएको नगरपालिका भने गैर जिम्मेवार रूपमा प्रस्तुत भएको छ। गोलबजार नगरपालिकाका नगर प्रमुख देवनाथ शाह बजारका लागि छुट्याइएको जग्गा कम भएकाले राजमार्गमा बजार लाग्ने गरेको गैर जिम्मेवारपूर्ण जवाफ दिइरहेका छन्।
जहाँ हामीले व्यवस्था गरेछौँ त्यहाँ मान्छेले बस्न सकिराखेको छैन, आँट्न सकेका छैन। अर्को ठाउँ जग्गा व्यवस्था गर्दैछु, जग्गा व्यवस्था मिलेको छैन। त्यो मिलेपछि हामीले चाहिने त्यो हटिया तुरुन्तै सारिदिन्छौँ र बाँकी केही हटिया त हामीले त्यहीभित्र जुन भवन बनाउने अवधारणा ल्याएका छौँ त्यसमा पनि धेरै सेटलमेन्ट हुन्छ।
राजमार्गमै हाट बजार लाग्दा सवारी चालकलाई पनि समस्या हुने गरेको छ। जोखिम मोलेर सवारी चलाउँदा दुर्घटना हुने खतरा हुन्छ, तर पनि चालकहरू भिडमै सवारी चलाउन बाध्य भएका छन्।
एक्सिडेन्ट बढ्ने सम्भावना हुन्छ, पैदल यात्रीलाई अब ठगाउने हिँड्दैन, बिच बाटोबाट हिँडिदिन्छ, अब सानसानो गाडीको हर्न सुन्दैन, तपाईँको धेरै क्षति हुन्छ। त्यहाँदेखि हाम्रो लागि चाहिँ अलिक रिस्क भयो कि अब गाडी स्पिड कुदाउन नमिल्ने, अब भनेको बेला प्यासेन्जर गन्तव्य पुऱ्याउन सकिँदैन, अब बिचमा मान्छे को आउँछ के आउँछ भनेको छ त्यो थाहा हुन्छ, अलिक गाह्रै छ हामीलाई, धेरै समस्या छ हाट बजार गर्दा। यसलाई अलिक साइडमा एउटा गन्तव्य ठाउँ स्थान दिएर गर्न सक्यो त्यो चाहिँ राम्रो हो।
भिडभाड भएको कारणले दुर्घटनाहरू धेरै निम्तिने सम्भावना छ होइन। यसलाई चाहिँ अब के भन्छ, म त के भन्नु भने यो बजारलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपऱ्यो, किनभने यसले यही कारणले गर्दाखेरि अब हामी चालकहरूलाई पनि धेरै के अरे गाह्रो हुनसक्छ होइन।
पूर्वपश्चिम राजमार्गमा जोडिएको गोलबजार नगरपालिका गोलबजार, चोहर्वा, घुर्मी, बल्कवा राजमार्गमै बजार लाग्ने गरेको छ। मानिसको चाप र सवारीको चाप पनि दिनानुदिन बढिरहेको छ। तर जोखिम कम गर्न बजार लाग्ने स्थानको विकल्प खोज्दै राजमार्ग र स्थानीयलाई सुरक्षित बनाउन आवश्यक छ। यसतर्फ गोलबजार नगरपालिकाले जिम्मेवारपूर्ण भूमिका खेल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सिराहाबाट गणेश शाहको रिपोर्ट।